र अहिले यो जुन नेपाली काङ्ग्रेसको चाहिँ यो जुन विवाद चलिरहेको छ नि, त्यसमा वास्तविक पक्ष चाहिँ कुन हो?
हजुर, वास्तवमा यो बडो महत्त्वपूर्ण समयमा नेपाली काङ्ग्रेस जुन नेपालकै सबभन्दा ठुलो पार्टीको विशेष अधिवेशनको 54.58% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर जुन माग गरेको विधानको धारा 17(2) बमोजिम माग गरेको प्रक्रिया अनुसारको यो अधिवेशन सम्पन्न भएर 58% महाधिवेशन प्रतिनिधिहरूले सहभागिता जनाएर तपाईँको चाहिँ यो सर्वसम्मत कार्य समिति चयन भए पश्चात यो विधानभन्दा माथि कोही छैन। देश संविधानले चल्छ, पार्टी विधानले चल्छ। विधानको व्यवस्थाले परिकल्पना गरेको व्यवस्थाको कार्यान्वयन गरेर आएको नेतृत्व जुन गगन थापाको नेतृत्वमा जुन कार्य समिति बनेको छ, नेपाली काङ्ग्रेसको अहिलेको सभापति गगन थापा नै हुन्, त्यसैले मान्यता प्राप्त गर्नु।
जस्तो बिहान अर्को पक्ष पनि आएको थियो, नेपाली काङ्ग्रेसको अर्को पक्ष पनि आएको थियो, उहाँहरूको दाबी छ काङ्ग्रेस चाहिँ हाम्रै हो, हाम्रो उहाँहरूको चाहिँ त्यो जुन महाधिवेशन भयो त्यो अवैध हो, काङ्ग्रेसको संस्थापन पक्ष नै हामी हो, सबै चुनाव चिन्ह लगायत पार्टी कार्यालयको सम्पूर्ण नेतृत्व चाहिँ हाम्रै हो भनेर उहाँले दाबी गर्नुभएको छ।
हजुर हजुर।
त्यो कसरी खारेज गर्नुहुन्छ यो दाबीले?
अब यस्तो छ, संस्थापन को हो र को होइन भन्ने कुराको परिभाषा उहाँहरूले गरे होइन। विधानले चिनेको नेतृत्व, विधान बमोजिम स्थापित नेतृत्व, कि विधान छैन भन्नु पर्यो? हेर्नुहोस्, बुझ्नु भएन कि हामी नियम कानुन मान्दैनौँ भन्नु पर्यो? होइन भने विधानले चिनेको, विधानको प्रक्रियाबाट आएको कुराको सन्दर्भमा डाउट छैन, यसमा there is no doubt. जहाँसम्म अहिले निर्वाचन आयोगमा वैधताको निम्ति यो चाहिँ सम्पूर्ण प्रक्रिया पुरा गरेर गगन थापाको नेतृत्वको चाहिँ नेपाली काङ्ग्रेसलाई मान्यता दिने प्रक्रियाको सन्दर्भमा हामी अहिले यहाँ छौँ, किनकि कानुनी प्रक्रिया पनि पुरा गर्नुपर्ने केही विषयहरू छन्। यो कुराको सन्दर्भमा केपी शर्मा ओली र शेरबहादुर देउवाले लगाएको लेन्स खोलेर निर्वाचन आयोगका आयुक्तहरूले हेर्नुभयो भने यो प्रष्ट छ, it's clear, यो चाहिँ वैधानिक छ। उहाँहरूले जेसुकै तर्क गरे पनि त्यसले काम गर्ने।
जस्तो निर्वाचन आइरहेको छ, यो बेलामा पार्टी फुट्दा चाहिँ निर्वाचनलाई असर पर्ने सम्भावना कतिको रहन्छ?
बडो यो चाहिँ दुःखद किसिमको संयोग भन्नुपर्छ। यो वास्तवमा यो अपेक्षित थिएन। जुन यो आन्दोलन पश्चात पार्टीको पुनर्निर्माण र पार्टीभित्रको एउटा शुद्धिकरणको अभियान स्वरूप जुन मैले यसअगाडि पनि भने 54.58% महाधिवेशन प्रतिनिधिहरूले माग गरेर अवलम्बन गरेको कार्यविधि र सो अनुसार चाहिँ यो जुन नेतृत्व तयार भएको अवस्था छ, यस अनुसार चाहिँ तपाईँको के छ त भन्दा यो परिवर्तनको किसिमको चाहिँ नेतृत्व गर्ने चाहिँ तपाईँको चाहिँ नेतृत्व हो भन्ने कुरालाई मानेर अब त्यो जो यो हस्ताक्षरको दायराभित्र समेटिनु भएन उहाँहरूले पनि यो वैधानिकताका कुराका सन्दर्भमा ऐक्यबद्धता जनाएर यही प्रक्रियाभित्र आउनुपर्छ। आखिर नेपाली काङ्ग्रेसले यत्रो परिवर्तनका आन्दोलनहरू, नेपालमा प्रजातन्त्र प्राप्ति, गणतन्त्र, सङ्घीयता, लोकतन्त्र, यी सबै किसिमका आन्दोलनहरूमा नेतृत्व गरेको नेपाली काङ्ग्रेस आज यो फुटको सङ्घारमा छ भनेर जसरी मिडियामा आइरहेको अवस्था छ, टेक्निकल्ली प्राविधिक हिसाबले फुटको विषय त छैन, तथापि मन फुटिया छ, बुझ्यौँ हामीले, मन फुटेको अवस्था छ।
प्राविधिक रूपमा त फुटिसक्यो भनेर।
फुटिसके पनि भन्न मिल्दैन, किनकि निर्वाचन आयोगमा सो विषय विचाराधीन छ नि, विचाराधीन रहिरहेको अवस्था निर्वाचन आयोगको निर्णय कुर्नुपर्छ, त्यस पश्चात मात्र अनि के हो भन्ने कुरा चाहिँ त्यस पश्चात निर्क्योल हुन्छ। यो भत्किएका कुँडिएका मनहरूलाई पनि चिर्दै जोड्दै नेपाली काङ्ग्रेसलाई एकत्रित गर्ने प्रयासमा हामी निरन्तर हुन्छौँ।
फुटेको होइन भनिराख्दाखेरि बिहान एउटा गुट आएर यो हाम्रो हो, रुख हाम्रो चिन्ह हो भनिरहेको छ, बेलुका तपाईँहरू आएर भनिराख्नुहुन्छ।
हजुर,
अनि वास्तवमा तपाईँ खुलाएर भनिदिनुहोस्, फुटेको हो कि होइन?
अहिले हामी यसलाई फुट्यो भनेर भन्न मिल्ने अहिले अवस्था छैन। पार्टी मैले यसअगाडि पनि भने विधानले चल्छ, विधानले बहुमतको कदर गर्छ। 14औं अधिवेशन हुँदै गर्दाखेरि 14 अधिवेशनमा विधिवत रूपमा मत हाल्नको निम्ति योग्य महाधिवेशन प्रतिनिधिहरूको बहुमतले माग गरेको र अनुमोदन गरेको प्रक्रियाबाट स्थापित भएको नेतृत्व सर्वसम्मत नेतृत्व हो होइन। यो कुराको सन्दर्भमा भोलि निर्वाचन आयोग त सर्वेसर्वा अधिकार प्राप्त निकाय हो, संवैधानिक निकाय हो, त्यसले यसको वैधता क्लियर गरे पश्चात मात्र यो प्रश्नको सान्दर्भिक।
अब तपाईँ एकजना अधिवक्ता पनि हुनुहुन्छ, कानुनी नजरमा चाहिँ अब दुईटा समूह त देखिसक्यो काङ्ग्रेसको, अब फुट्नु यसलाई प्राविधिक रूपमा फुटिसक्यो भन्दा पनि हुन्छ।
हजुर हजुर, कानुनी रूपमा छैन। हजुर,
अब एउटा पक्षले रुख पाउने, एउटा पक्षले नपाउने त अवश्य नै होला, निर्वाचन आयोगले के निर्णय गर्छ त्यो हेर्नु बाँकी नै छ। त्यसपछिको अवस्था चाहिँ के रहन्छ? एउटा पार्टी एउटा पक्षले रुख चिन्ह पाइसकेपछि अर्कोले नपाउँदाको अवस्थामा निर्वाचनमा के फरक पर्छ?
यस्तो छ।
अनि पार्टी कुन रूपमा अघि बढ्छ?
अब यति ठुलो काङ्ग्रेस पार्टीको विषयलाई लिएर जुन यति धेरै मिडियाहरूको चासो, आम जनताको चासो र चाहिँ विभिन्न किसिमका निकायहरूको चासो यो ढङ्गबाट हुनु स्वाभाविकै हो। वास्तवमा जुन किसिमको चाहिँ पार्टी फुटको सङ्घारमा रहेको अवस्था कसले पाउँछ र चाहिँ कुन ढङ्गबाट अगाडि बढ्छ भन्ने कुराको सन्दर्भमा चाहिँ अहिले नै हामीले फुट्यो भनेर भन्यो भने त्यो कोर्स केही पनि अगाडि बढ्दैन, यत्रो प्रक्रिया गरेर आएको विषयको सन्दर्भमा।
जस्तो प्राविधिक रूपमा फुटिसक्यो होइन, दुईवटा पक्ष निर्वाचन आयोगमा आइरहनु भएको छ, दुवै पक्षले चाहिँ रुख हाम्रो भनेर दाबी गरिरहनु भएको छ, भनेपछि पार्टी प्राविधिक रूपमा फुटिसक्यो भन्न मिल्दैन।
हजुर हजुर हजुर। प्राविधिक रूपमा त्यस्तो देखिएको छ, यद्यपि भइसकेको अवस्था यो छैन। वास्तवमा जुन एउटा चिन्ताले यो तपाईँले चाहिँ आम चासोको विषयको रूपमा छ र तपाईँले यो प्रश्न गरिरहनु भएको छ भने मिडियाले पनि के हो त सकारात्मक कुरा चाहिँ सम्प्रेषण गर्नु पर्यो कि हामीले त विधानको कार्यान्वयन गरेर विधान बमोजिमको प्रक्रिया अवलम्बन गरेर आइसके पश्चात अरू कोही अमुक स्वार्थ समूहले अथवा चाहिँ हामीले कमिटी भङ्ग गरेर मिति 2082 साल पुसको 28 गतेको चाहिँ बन्द सत्रबाट कमिटी भङ्ग भइसके पश्चात शेरबहादुर देउबा नेपाली काङ्ग्रेसको सभापति होइन भन्ने हाम्रो वैधानिक मान्यता हो।
अब त्यो त भयो, तर मैले सोध्न खोजेको चाहिँ के भने अब पार्टी दुईवटा यदि भइगयो भने के गरी दुईवटा पार्टी भयो भने एउटा समाज निर्वाचनमा जान्छ कि जाँदैन?
हजुर,
दुईवटा।
अब यस्तो छ, दुईटा पार्टी त यो निर्वाचनको यदि तपाईँले मलाई यो प्रश्न लिगल पोइन्ट अफ भ्यूबाट सोध्दै हुनुहुन्छ भने, लिगल पोइन्ट अफ भ्यूबाट सोध्दै हुनुहुन्छ र फागुन 21 को निर्वाचन प्रयोजनको निम्ति सोध्दै हुनुहुन्छ भने दुईटा पार्टी भन्ने अस्तित्वमै हुँदैन, एउटा मात्र हुन्छ।
हजुर हजुर, कानुनी रूपमा के छ त्यो?
किनकि दल दर्ताको समय सकिसकेको अवस्था छ। यो कसले चाहिँ पाउने, कसले नेतृत्व गरेको चाहिँ काङ्ग्रेसको चाहिँ वैधानिकता रहने भन्ने कुरा निर्वाचन आयोगले चाहिँ त्यसको चाहिँ निर्क्योल गर्छ।
वैधानिक त
अहिले हामीले बहुमत महाधिवेशन प्रतिनिधिबाट सर्वसम्मत नेतृत्व चयन गरेर ल्याएका छौँ, जुन पार्टीको विधानले एक्सप्लिसिटली उल्लेख गरेको व्यवस्था बमोजिमको हो। वैधानिक मान्यता यसले प्राप्त गर्नुपर्छ। जसले वैधानिक मान्यता प्राप्त गर्छ यसमा प्राविधिक रूपमा वा कानुनी रूपमा फागुन 21 को निम्ति नेपाली काङ्ग्रेस निर्वाचन प्रयोजनार्थ दुईवटा छ भन्ने अर्थ चाहिँ रहँदैन, देखिँदैन। बाँकी कुरा अब आन्तरिक समझदारी र चाहिँ कस्तो खाले चाहिँ कोर्स लिन्छ त्यसले नै निर्धारण गर्छ।
त्यसले निर्वाचनलाई कस्तो असर पार्छ?
स्वाभाविक रूपमा तपाईँले बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। निर्वाचनमा यो बिचमा अब करिब 1.5 महिनाको समयको बिचमा यो किसिमको चाहिँ काङ्ग्रेसभित्रको आन्तरिक सङ्घर्षको यो टकरावपूर्ण स्थितिको चाहिँ जुन एउटा त्यो तितो अनुभव नेपाली काङ्ग्रेसले बेहोर्नु पर्यो, यो वास्तवमै अनपेक्षित अवस्था वास्तवमै हो। विभिन्न किसिमको राजनीतिक आन्दोलनहरू परिवर्तनको नेतृत्व गरेको नेपाली काङ्ग्रेस आज यो अवस्थामा आएर चाहिँ निर्वाचनको मुखमा आएर यसरी विभाजित हुनुपर्दा सङ्ख्यात्मक हिसाबले है, यो प्राविधिक हिसाबले कानुनी हिसाबले होइन, सङ्ख्यात्मक हिसाबले विभाजित हुँदा यो आफैमा राम्रो पक्ष त छैन। पक्कै पनि केही न केही असर हुनसक्छ। तर काङ्ग्रेस जुन गगन थापा नेतृत्व सर्वसम्मत रूपमा गरेर आएको छ, नेपाली काङ्ग्रेस गगन थापा नेतृत्वको काङ्ग्रेसले काङ्ग्रेसभित्रको आन्तरिक सङ्गठनको विकृति, विसङ्गति र सुदृढीकरण गर्ने कुराको सन्दर्भमा एउटा एपिसोड सत्ताको चाहिँ स्वादमा हाम्रा नेताहरू नभएर केही फरक पर्दैन, तर पार्टी अर्ग्यानिक भएर आउँछ, त्यसैको निम्ति हो, फरक केही पर्दैन।
हजुर, हस्, धन्यवाद।
Thank you.